मकै पिसेर भ्याएपछि माझिहाल्छु नि आमा।
हाम्रो पालामा त तँ जस्ती बुहारी हुँदाखेरि यति बेलासम्म पँधेराबाट पानी ल्याएर भकारो सोरेर भात पकाएर मेला पनि गइसकिन्थ्यो। के टल्ल परेर हेरेर बसेकी नि? छिटो छिटो पिसेर घाँसको बारी लिएर आइज।
हस् आमा, गइहाल्छु। अनि मेला चाहिँ कसको जानुपर्ने हो नि?
हेर हेर हेर, घरकी बुहारी भएर मेला कसको जानुपर्छ भन्ने यति कुरा नि थाहा छैन तँलाई?
अनि हजुरहरूले भन्नु पर्थ्यो नि आमा, नभनिकन मलाई पनि कसरी थाहा हुन्छ र?
कसको मेला जानुपर्छ भनेर हिजो बेलुका सोध्न सक्ने थिइनस्, आज सोध्ने हो? खुब जान्ने हुँदो रहेछ, सासूसँग मुखमुखै लाग्न लाज लाग्दैन तँलाई?
मुखमुखे लागेकी होइन आमा, मेला कसको जाने भनेर सोधेकी मात्रै हो।
अबदेखि अघिल्लो दिनै तेरो लोग्नेलाई सोध मेला कसको जाने हो भनेर। मेला जाने बेला सोधेर हुन्छ, कहीँ नबाकी मेला जाने बेलासम्म जाँतै पिसेर बस। खोइ तेरो लोग्ने? बिहान उठेपछि सासूलाई लोग्नेलाई बिस्तारैमा चिया लगिदिनु पर्छ भन्ने तँलाई थाहा छैन कि तेरो बाउआमाले सिकाएर पठाएको छैन? यदि सिकाएर पठाएको छैन भने राम्रोसँग सिक र सिकाएका कुरा मनमा राख्ने गर। हाम्रो पालामा त बुहारी भएर आएपछि बेलुका सुत्ने बेला सासूलाई तेल लगाइदिनु पर्थ्यो, अनि लोग्नेको खुट्टामा पनि तेल लगाइदिनु पर्थ्यो। बिहान उठेर खुट्टाको जल खानु पर्थ्यो, अनि सासू ससुरालाई दुवैलाई ढोग्नु पर्थ्यो। तँलाई चाहिँ केही गर्नु नपरेर साँडा पल्टेकी होइन त?
हुन्छ नि त आमा, बिस्तारै बिस्तारै सिक्दै जाम्ला। हजुरहरूले सिकाए पो मैले सिक्ने हो त। आजसम्म हजुरहरूले केही सिकाउनु भएको छैन, अनि मैले कसरी जानम त?
यस्ता यस्ता कुरा त हामी बिहे गर्नुभन्दा अगाडि नै बाबुआमाले सिकाएर पठाएका हुन्थे, तँलाई यति कुरा सिकाएर पठाएनन्? हुन त संस्कारी परिवारको छोरी भए पो सिकेर आउँछ, त्यस्ता फोहोरीको सन्तानले के सिकाएर पठाउँथे? त्यही भएर त सासूसँग मुखमुखै लाग्छ नि। हाम्रो पालामा त यस्तो सिधा आँखाले पनि सासूलाई हेर्न सक्ने थिएनौँ।
के गरौँ त आमा, म त्यही गरिब आमाको कोखबाट जन्म लिएँ। सायद मेरो बाबा आमाले सबै कुरा सिकाउन जान्नु भएन होला। अब हजुरहरूले सिकाउनुहोस् न, म सिकिहाल्छु नि।
सिकिस सिकिस, खुब सिकिस। अब छोराछोरी काखमा लिएर हल्लाएर कोखाइ कोखाइ गर्ने बेलामा सबै सिक्ने बेला छ तेरो। अब थुक्क कस्ताको छोरी चाहिँ बिहा गरेर ल्याएछ छोराले, अहिले आएर पछुतो लागेर के गर्नु? अब यतिखेर आएर छोटपत्र गर छोरा भनौँ भने पनि आधी सम्पत्ति लिएर जाने हो नि।
भयो आमा, मेरो पनि मन छ नि। यसरी भन्दाखेरि त मलाई पनि चित्त दुख्छ होला नि। तर मैले आजसम्म हजुरहरूलाई मेरो चित्त दुख्यो भनेर कहिले भनेकी छु र? भन्न पाए भन्दैमा मान्छेलाई सीमा नागेरै भन्नु त भएन नि आमा। मलाई त हजुर बुझ्ने हुनुहुन्छ जस्तो लागेको थियो। अलिअलि उसलाई पनि चित्त दुख्छ, उसको पनि मन छ भनेर कस्तो नसोच्नु भएको।
छि, यस्तासँग के बोलेर बस्नु? छिटो छिटो मकै पिस अनि एक भारी घाँस ल्याएर मेला जानुपर्छ।
तिमीले बिहान बिहानै बुहारीलाई फेरि गाली गरेको के हो?
गाली नगरेर माया गरेर राख्न त तपाईँको बुहारीको पनि त बेहोरा हुनु पर्यो नि।
हे तेरिका, यसरी बिहान बिहानै बुहारीलाई गाली गर्नुपर्ने? त्यस्तो गल्ती तिमीले के गरेकी छिन् र?
देख्नुभयो होइन, डाँडामाथिसम्म घाम आउँदा पनि जुठो भाँडा छोडेर जाँतो पिसेर बसे कि। हेर्नुहोस् त, डाँडामाथि घाम आउन्जेल जाँतो पिसेर बसेर कहिले मेला जानु घाँस ल्याइकन।
घरको र मेला काम बुहारीले मात्रै गर्नुपर्छ र कहाँ लेखेको छ र? तिमी हामीले गर्दा पनि त हुन्छ नि।
यस्तै भनेर खुब टाउकोमा टेकाउँदै हुनुहुन्छ होइन बुहारीलाई?
मैले बुहारीलाई कसरी टाउकोमा टेकाउनु खोजेँ? हेर बुढी, हरेक घरका छोरी बुहारीहरू त्यो घरको लक्ष्मीको अवतार लिएर बसेका हुन्छन्। यदि हामीले उनीहरूलाई रुवायौँ र चित्त दुखायौँ भने त्यो घरमा देवी देवताले बास गर्नुभन्दा कलहले बास लिन्छ। तिमीले यो कुरा किन बुझ्दिनौ के? तिम्रो बानी व्यवहारले गर्दा हाम्रो घरमा बिस्तारै बिस्तारै कलहले बास लिएर जस्तो छ। कलहले बास लिएर घरमा अलक्षिण लाग्यो भने घाटा कसलाई हुन्छ अनि नोक्सान कसको हुन्छ?
त्यो यो घरमा भित्रेपछि कहिल्यै घरमा शान्ति छैन, अलक्षिणा लागिरहेछ। त्यसैले हाम्रो घरमा कलहले बास गरेको त तपाईँकै बुहारीको कारणले हो।
छ्या, यो आइमीसँग बोलाउन सकिने भयो। बिहान बिहानै पूजा गर्न लाग्यो होला, घरको लक्ष्मी जस्ती बुहारीलाई अनेक भनिदिए रहेछ।
अनेक नभन्नलाई त तपाईँको बुहारी पनि बुहारी जस्तो हुनु पर्यो नि। मलाई त फिट्टिकै मन परेको छैन है।
मन नपरेर के गर्छेस् त? फर्काउन मिल्दैन, छोराले ल्याइहाल्यो। त्यही भएर बुहारीलाई छोरीको जस्तै व्यवहार गर त आमा जस्तै भन्न, अनि मिलेर बस्न सिक्न। कति बुहारीलाई सधैँ हेला मात्रै गर्छिस्।
बो तपाईँले यस्ता कुरा सिकाइरहनु पर्दैन, मिल्ने नमिल्ने त्यो त मेरो कुरा हो।
भो भो यस्ता कुरा नगर। तेरो व्यवहारले गर्दाखेरि पूजा गर्न लाग्यो होला देवी देवता पनि प्रसन्न नहुने भए। तँलाई अब मैले भन्नु यति हो, सकेसम्म बुहारीसँग मिलेर बस, बुहारीलाई धेरै टोकसो नगर।
ल ल भइगयो नि त, उसो भए तपाईँको बुहारीलाई घरमा बसी बसी खा भन्नुहोस् न त, म घरको काम सबै गरौँला। अनि तपाईँको बुहारीलाई साँझ बिहान पूजा गरेर राखौँला। भयो अब?
हेलो।
हेलो छोरी, म माइती देशबाट बुबा बोलेको।
ए नमस्ते बुवा।
नमस्ते छोरी, सन्चै छेस?
सन्चै छु बुवा। अनि हजुरहरूलाई?
हामीलाई पनि ठिक छ छोरी। यसपालिको तिजमा म लिन आउँ कि आफै आउँछस्?
खै के गर्ने के?
कस्तो खोइ के गर्ने के गर्ने हो र? सायद देवता जस्तै लोग्नी, जन्म दिने आमा बाउ जस्तै सासु ससुरा पाएर हो कि क्या हो माइतलाई बिर्सेको? सायद तैँले त्यही भएर होला माइतको आँगनलाई बिर्सेकी।
त्यस्तो होइन बुवा, यसपालि कामको साह्रै चट्टारो छ। दर खाने अघिल्लो दिनसम्म बारीको काम सकियो भने म आफै आउँछु नि।
भनेपछि तँलाई वर्षको एकचोटि तिज आउँदा माइतको आमा बाउ भन्दा नि काम पारो लाग्यो?
त्यस्तो होइन कि बुवा, पराई घर गरेर खानलाई तपाईँले सोचेको जस्तो सजिलो कहाँ छ र?
ओए, फोनमा कोसँग कुरा गरेको थिइस्?
माइतबाट बुवाले फोन गर्नुभएको थियो, उहाँसँग बोल्दै थिएँ।
झुट बोल्छेस्? सायद तँलाई नाठोले फोन गरेको थियो होला होइन?
धरो धर्म, मलाई बुवाले नै फोन गर्नुभएको थियो।
अनि के भनेको थियो त तेरो फोहोरी बाउले?
यसपालिको तिजमा त आफै आउँछेस् कि लिन आउनुपर्छ भनेर सोध्दै हुनुहुन्थ्यो।
अनि तैँले के भनिस् त?
केही भनिनँ, बोल्दा बोल्दै हजुर आउनुभयो अनि यत्तिकै फोन काटेँ।
किन काटिस् त फोन? सायद तेरो मर्ने बेला भएको बाउलाई हाम्रो कुरा लाउँदै थिइस् होला होइन?
त्यस्तो होइन, केही समय अगाडि म माइत बाआमासँग फोनमा बोल्दाखेरि तपाईँले मलाई मरणासन्न हुने गरेर कुट्नु भएको थियो। त्यसपछि मेरो पेटमा हुर्किरहेको बच्चा 3 महिनामै खेर गएको थियो। त्यो दिनदेखि तपाईँको अगाडि फोनमा बोल्न साह्रै डर लाग्छ मलाई।
के थाहा त बाउआमासँग कुरा गरेको भनेर फोनमा नाठोसँग कुरा गरेको नि हुनसक्छ नि।
तपाईँले मलाई किन त्यस्तो पाप सोच्नुहुन्छ भन्नुहोस् त? शिरमा तपाईँको नामको सिन्दुर लगाएर बाहिर तपाईँले भनेको जस्तो गर्न त मेरो धर्मले दिँदैन नि मलाई।
के थाहा त उता माइततिर हुँदा सँगै स्कुल जाने केटाहरू थियो होला नि, तिनीहरूसँग पनि त फोनमा कुराकानी गरेको हुनसक्छ कहिलेकाहीँ।
ठिक छ, मैले कहिलेकाहीँ सँगै पढेका साथीभाइहरूलाई फोन गरेँ होला, तर फोन गरेँ भन्दैमा नराम्रोकै लागि गरेको भन्ने हुन्छ? कस्तो सोच हो के तपाईँको? तपाईँ त अहिलेको जमानाको मान्छे हो नि, आमाले जस्तो कुरा नगर्नुहोस् न तपाईँ पनि।
धेरै मुखमुखै लागिस् भने तँलाई डाँडा कटाइदिन्छु नि, बुझिस्?
बुझेँ हजुर बुझेँ, सबै कुरा बुझेँ। एउटी छोरी मान्छे बिहे गरेर पराई घर गएपछि के के भोग्नुपर्ने रहेछ भन्ने सबै बुझेँ।
हो बुझिराख, यदि बुझिनस् भने कसरी डाँडा कटाउँछु भन्ने कुरा त तँलाई थाहा होला नि।
हो, सबै कुरा थाहा छ मलाई। अनि अर्को कुरा पनि थाहा छ, अहिलेको जमानामा लोग्ने मान्छेले यति सजिलै डाँडा कटाउँछु भनेर त्यति सजिलै डाँडा कटाउन कसैले पनि पाउँदैन।
त्यो त मलाई थाहा छ नि, डाँडा कटाउन पाउँछ पाउँदिन भनेर तैँले भनेर हुन्छ?
ठिक छ, भयो, अब छाडिदिनुहोस् यो कुरा। बरु मलाई तिजमा जसरी पनि माइत आउनु है भनेर बुवाले फोन गर्नुभएको थियो। यो पालिको तिजमा 2 दिन जति बिदा जसरी पनि मिलाइदिनु है।
अझ तँलाई माइत जान पर्ने? जालिस माइत। त माइत गएर घरको काम कसले गर्छ?
2 दिन हजुरहरूले गर्दा पनि हुन्छ नि, अघि पछि घरको काम सबै मैले धानेको छु क्यारे।
परेको छैन, गए पनि अब दसैँपछि जालिस।
तिजको बेलामा हरेक चेलीबेटीलाई आफ्नो माइतीको आँगनले पर्खेर बसेको हुन्छ, अनि दसैँ पछाडि गएर भयो त?
अनि के त, दसैँभन्दा अगाडि त घरभित्र अन्नबाली भित्राउनु परेन कि तेरा बाबुआमा आएर भित्राइदिन्छन् अन्नबाली? भित्राइदिन्छन् भने जा, त तिजमा गएर सँगै लिएर आउनु बाबुआमालाई पनि, अनि हाम्रो घरमा अन्नबाली भित्राएर फर्केर जान्छन्।
मेरा बुढा भएका बाबुआमा तपाईँहरूको कमारो हो र यहाँ आएर काम गरिदिनु पर्ने?
अझ बढी बोल्छेस्? मैले यति भन्दा भन्दै मुखमुखै लाग्छस् भने कहिले नफर्किने गरी माइत जा। मैले त भन्दा राम्री र संस्कारी अर्को ल्याउँछु।
अघि कोसँग फोनमा कुरा गर्नुभएको थियो? साउदीबाट छोराले फोन गरेको थियो हो?
होइन, यताबाट छोरीलाई मैले आफैले फोन गरेको थिएँ।
ए, अनि के भनी त छोरीले? यसपालिको तिजमा माइत आउँछ रे
धनी घरमा परेको छोरी हामी दुखी आमा बाउलाई सम्झेर कहाँ आउँथे र?
भनेपछि यसपालिको तिजमा पनि माइत आउँदिन भन्ने हो?
अँ, त्यस्तै कुरा गरेको थिएँ। दरखानीको अघिल्लो दिनसम्म खेतबारीको काम सकियो भने म आफै आउँछु भनेको थिएँ।
छोरीले सुख पाउली भनेर धनी घर हेरेर दियौँ, तर धनी घरमा परेकी छोरीले सुख पाएपछि माइतीको आँगन र आमाको काख सजिलै बिर्सिँदो रहेछ।
के गर्छेस् त, बाबुआमाले मात्र सम्झेर भएन, छोरीले धनी घर पाएपछि चटक्कै बिर्सी।
होइन, त्यसलाई अलिअलि याद त आउनु पर्ने नि, मेरो काखमा गुइए थाङ्नामा लुटुपुटु गरेर हुर्केको।
तैँले हामीले मात्र सम्झेर भएन क्यारे बुढी, बिर्सिनले बिर्सिहाले, हामीले मात्र सम्झेर के गर्ने त?
मैले त बिहेपछि छोरीले यसरी चटक्कै बिर्सेली भनेर सोचेकी पनि थिइनँ। अघि पछि त जिन तिन मन बुझाएकी छु, तिज आएपछि त छोरीको साह्रै याद आउँदो रहेछ।
अब याद आए पनि के गर्छेस् त? ठिक छ, चिन्ता नगर, मै बुढो भए पनि लौरो टेकी टेकी लिन जान्छु।
लिन गएर पनि आइन भने दुःख मात्रै हुन्छ तपाईँलाई।
म गएपछि त त्यो पक्कै आउँछ। यति टाढाबाट लौरो टेक्दै गएपछि पक्कै पनि त्यसले नाइ जान्न भन्न सक्दिनँ। यदि आइन भने छोरो साउदीबाट छिट्टै आउँछु भनेको छ, उसलाई लिन पठाउँला। दाइ गएस् त कसो नआउली, उसलाई पनि याद छ होला नि दाइसित बालापनको बेला सँगै आँगनमा खेलेको।
उसलाई बालापनको यादले सजिलै माइत फर्काउन सक्दैन बुढो। यदि ऊ बालापनको यादले सजिलै माइत फर्किन सक्थे भने दाइको भन्दा आमाको यादले माइत फर्किनु पर्ने हो।
खै के गर्ने के गर्ने, त बस्दै गर, म गोठतिर गएर आउँछु है।
हस्, छोरी धनी घरमा परेपछि माइतीको आँगन र आमाको काख सजिलै बिर्सिँदो रहेछन्।
मेरा बुबा आमाले छोरी धनी घरमा परेर हामीलाई बिर्सी भनेका होलान्, तर तपाईँहरूको छोरीले यो धनी घरमा कति दुःख पाएकी छे। मैले यो घरमा भोगेको सबै कुरा बुबा आमालाई सुनाम भने उल्टै उहाँहरूलाई पिर पर्ला, नसुनाम भने छोरीले माइती बिर्सी भनेर बुबा आमा रुँदै बसेका होलान्।
भाउजू, किन टोलाएर बस्नुभएको तपाईँ?
यत्तिकै हो नानी, तिज पनि नजिकिँदै गरेको भएर होला आज मलाई माइती घरको साह्रै याद आएको छ।
के गर्नुहुन्छ त? माइतीको याद आयो भनेर घरको काम नगरी टोलाएर बस्नु भएन त।
नानी, बरु हजुरको बुवा आमालाई फकाएर योपालि तिजमा मलाई माइत जान मेसो मिलाइदिनुहोस् न।
हे सक्दिनँ म त। त्यसैमाथि दिदी पनि यसपालि तिज मनाउन माइत आउँदै हुनुहुन्छ रे। तपाईँ माइत गएर पकाउने खुवाउने चाहिँ उहाँलाई कसले गर्छ?
एक दुई दिनको लागि त हजुरहरूले पकाएर खुवाए पनि त हुन्छ नि।
अनि हामी चाहिँ चौपारीमा तिजको गीत गाउँदै नाच्नु परेन?
नानी, भोलि पर्सि तपाईँ पनि बिहे गरेर पराई घर गएपछि बल्ल थाहा हुन्छ तिजको बेलामा चेलीहरूलाई माइती घरको कति याद आउँछ भनेर।
यस्तो सोच्ने मान्छेले त उमेर पुगेपछि मात्रै बिहे गर्नु पर्थ्यो नि त। कलिलै उमेरमा बिहा गरेर आइहाल्नु भयो, अहिले आएर यस्तो कुरा सोचेर हुन्छ त?
के गर्नु त नानी, मेरो बा आमाले छोरीको उमेरभन्दा पनि धन सम्पत्ति हेर्नुभयो। त्यसपछि त मैले जिन्दगीमा खुसी के हो कहिल्यै महसुस गर्न पाइनँ। तपाईँ बरु चौपारीमा एक दिन मात्र नाच्न गएर अर्को दिन घरमै बस्दिनुहोस् न दिदीलाई हेरेर। त्यसपछि म माइत जान पाउँछु कि?
छ्या, तपाईँले कति माइती माइती भन्नुभएको भाउजू, बिहेपछि यसरी माइती माइती भनेर त हुँदैन नि। कि बिहेपछि नि हजुरलाई माइतीले खाना लाउन दिन्छन् र?
त्यो त मलाई थाहा छैन नानी, तर मैले कलिलै उमेरमा बिहे गरेको भएर धेरै पछुतो लागेको छ। सायद मैले कलिलै उमेरमा बिहे नगरेको भए जिन्दगीको खुसीहरू कति देख्न पाउँथेँ होला। तर मैले कलिलै उमेरमा बिहे गरेपछि जिन्दगीका सबै खुसीहरू पनि जलेर खरानी भए।
तपाईँले मलाई यस्तो कुरा सुनाएर के पाउनुहुन्छ भाउजू? तपाईँले जति कोसिस गरे नि यसपालिको तिजमा माइत जान पाउने होइन।
त्यस्तो नभन्नुहोस् नानी, तपाईँ पनि छोरी मान्छे हो। छोरी मान्छे भएर एउटी छोरी मान्छेको पीडा बुझिदिनुहोस्। भोलिका दिन तपाईँलाई पनि यस्तो नहोला भन्न सकिन्न, त्यसैले बुझ्ने कोसिस गरिदिनुहोस् मलाई। त्यसैले बिन्ती छ नानी, यो पालिको तिजमा मलाई जसरी पनि माइतीको आँगन टेक्नु छ।
म यो घरको मुली मान्छे हो र मलाई यस्तो कुरा सोध्नुहुन्छ?
बुवालाई सोध्नुहोस्, आमालाई सोध्नुहोस्, उहाँहरूले जे जे भन्नुहुन्छ त्यही मान्नुहोस्।
आमालाई मैले धेरै पटक भने नानी, तर आमाले मेरो कुरा सुन्नै चाहनुहुन्न। त्यसैले आमालाई एकपटक तपाईँले नरम भएर भन्दाखेरि मान्नुहुन्थ्यो कि भनेर तपाईँलाई भन्न लगाएकी हुँ।
आफै भन्नुहोस् न, म कसैको हुलाकी बनेर बा आमालाई यस्तो कुरा भन्न सक्दिनँ।
मेरी नन्द पनि त कुनै दिन पराई घरमा म जस्तै बुहारी बनेर जाने हुन् नि। तर भोलिका दिन पराई घरमा गएपछि मलाई पनि यस्तै पर्छ भनेर किन नबुझेकी होलिन्?
बुहारी, के भयो तिमीलाई?
केही भएको छैन बुवा।
यो घरमा तिम्रो पीडा कसैले पनि बुझ्न नसके पनि म बुझ्छु बुहारी। सायद तिज नजिकिँदै गर्दा तिमीलाई माइत देशको झल्को आएको होला होइन? चिन्ता नगर, 2 दिनको लागि तिमीलाई मैले जसरी पनि माइत पठाउने भएँ।
हजुरले त पठाउनुहुन्छ नि, तर तपाईँको छोराले र आमाले मरिगई पठाउनुहुन्न। मैले धेरै पटक आमालाई माइत जान्छु भन्दा परेको छैन, मेरी छोरी पनि माइत आउँछ, उसलाई पकाएर खुवाउने कसले गर्छ भनेर भन्नुहुन्छ।
तिनीहरूले भनेर हुन्छ, यो घरमा तिनीहरूको भन्दा मेरो हैकम बढी चल्छ। यसपालि तिमी जसरी भए माइत जान्छौ, तिमी ढुक्क बन।
तपाईँले भने जस्तै म माइती जान पाएँ र माइतीको आँगन टेक्न पाए त स्वर्गै पुगे जस्तो हुन्थ्यो होला बुवा। साँच्चै मलाई त आमाको अङ्गालोमा बेरिएर बेसरी रुन मन लागेको छ। अनि धेरै बेरसम्म बुवाको अनुहारमा आँखा झिमिक्कै नगराई हेरिरहन मन लागेको छ। किनकि छोरीले सुख पाओस् भन्ने सोच्दा सोच्दै मेरो बुवाको छाला चाउरी परिसके। तर अहिलेसम्म उहाँलाई थाहा छैन बुवा, छोरीले सुख पाएकी छे कि दुःख पाएकी छे भनेर। मैले भोगेका जिन्दगीका दुःखहरू सबै बुवाको अनुहारमा हेरेर सुनाउन मन छ मलाई।
ठिक छ, चिन्ता नगर, तिमी जसरी पनि यसपालि माइत जान पाउँछौ। साँच्ची तिमी अहिले के काम गर्न लागेको थियौ?
म भकारो सोर्न जान लागेकी थिएँ बुवा, अनि त्यतैबाट आउँदा एक बारी घाँस पनि लिएर आउँछु भन्ने सोचेकी थिएँ।
घाँस काट्न मैले छोरालाई पठाएको छु, तिमी जानु पर्दैन। बरु जाऊ, भगाएर सोरेर आएर खानाको मेसो मिलाऊ।
हस् बुवा।
बुहारी, ए बुहारी, एकछिन बाहिर आऊ त।
हजुर। भन्नुहोस्, किन बोलाउनु भएको?
हेर बुहारी, यसपालि नि तिम्रो नन्द तिजमा माइत आउली जस्तो छैन। अब तिमी पनि माइत गयो भने हामीलाई त सुनसान हुने भयो। त्यसैले यसपालि तिजमा तिमी माइत नजाऊ है। छोराले पनि साउदीबाट आउँछु भनेको छ।
तपाईँले भनेर हुन्छ, तर म जसरी नि माइत गएरै छोड्छु। तिजको बेलामा एक दिन नि माइत नपठाउने मान्छे त पापी हुन्छन् रे, बुझ्नुभयो?
पाप लाग्यो नि मलाई नै लागोस् बुहारी, तर यसपालि मैले भनेको मान। हेर त, तिमी माइत जाने, छोरी माइत नआउने भयो भने चाडबाडको बेलामा हामी बुढाबुढी त टुकुरा टुकुरी जस्तै भएर बस्नुपर्छ।
तपाईँको छोरी त धनी घरमा परेकी छिन्, अनि बाबुआमाको माया लाएर कसरी आउँथिन् त? उनलाई माइतको बाबुआमा भन्दा त्यही धनी घर प्यारो होला।
मैले पनि त्यस्तै सोचेको छु बुहारी, लौ न के गर्ने होला, साँच्चै हामीलाई चटक्कै छोरीले माया मारेकी होली त।
माया मारेरै त होला नि, देख्नु भएन पोहोरको तिजमा नि माइत नआएको। चेलीबेटीलाई तिजाको बेलामा माइतीको आँगन जति प्यारो अरू केही लाग्दैन रे, तर हाम्रो नन्दालाई माइतीको आँगन होइन त्यही घर प्यारो लागेछ। अनि तपाईँले मात्र पिर गरेर के गर्नु? बुढापाकाको उखान सुन्नु भएको थियो होला नि, छोराछोरीको मन ढुङ्गामाथि, बाबुआमाको मन छोराछोरीमाथि भनेर। हो, ठ्याक्कै त्यस्तै भएको हाम्रो नन्दालाई।
छ्या, के गर्ने होला, त्यसलाई माइतीको आँगन प्यारो नलागे नि आफ्नो बाबुआमा सम्झेर त आउनुपर्छ नि माइत।
खुब उति बेला त छोरी धनी घरमा पऱ्यो भने सुख पाउँछ भनेर दिनुभयो क्यारे। अहिले धनी घरमा परेको छोरी माइत आउनु छोडेपछि त थाहा पाउनु भयो होला नि। त्यसैले आफ्नो छोरी धनी घर परेपछि उसले मात्रै सुख पाउँछ भनेर सोध्ने होइन के? बुढेसकालमा हामीलाई भेट्न कहिलेकाहीँ आउली कि नआउली भनेर पनि ख्याल गर्नु पर्थ्यो नि।
तर त्यति बेला केही ख्याल नगरी धनी घर भनेर दिनु भइहाल्यो। अब के गर्नुहुन्छ त छोरीलाई सम्झेर? छोरीले कहिले बाआमा भनेर सम्झिने होइन।
के गर्ने होला त बुहारी? कि बालाई लिन पठाउँ एकचोटि लौरो टेकटेक देख्दै?
बालाई पठाउनु भए राम्रो लुगा लाएर पठाउनु, धनी घरमा जाने थाङ्ने आचा भनेर हेप्लान्। के थाहा धनी घरमा छोरी परेछ भनेर बस्नु भएको छ, उनले सुख नपाएर दुःख पो पाएकी छिन् कि?
धनी घरमा परेकी छोरीलाई खान लाउन पाएपछि कसरी दुःख पाउँछ त बुहारी?
तपाईँले त्यस्तो भनेर हुन्छ? एक छाक त्यो पनि आधी पेट खायो भने मान्छेलाई मनमा शान्ति हुनुपर्छ। अनि मन शान्त भएपछि मात्रै सबै कुराले भरिपूर्ण भए जस्तो हुन्छ। के थाहा त्यो घरमा बुहारीलाई रात दिन टर्चर दिएर हेपेर पो राखेका छन् कि? यो कुरा कहिले तपाईँहरूले बुझ्ने कोसिस गर्नुभयो? तपाईँहरूले त धनी घरमा दिएका छौँ भनेर मात्रै धनी घर हेर्नु भएको छ, तर त्यो धनी घरमा परेकी छोरी के कसरी बसेको छ ऊ छ भनेर कहिले बुझ्ने कोसिस गर्नु भएन।
तिमीले ठिक भन्यौ बुहारी। बुवालाई पठाउनु भन्दा छोरो साउदीबाट आएपछि सबै कुरा बुझ्नलाई छोरालाई पठाउँछु, किनकि बुवाले भन्दा छोराले राम्रोसँग बुझ्न सक्छ छोरीको बारेमा।
अनि हाम्रो ससुरा बाले बुझ्न सक्दैनन्? छोरी धनी घरमा परेको छ सुख पाउँछ भनेर चाहिँ बुझ्न सक्नेले दुःख पाए कि के अरे भनेर चाहिँ बुझ्न सक्नुहुन्न र?
के गर्ने बुहारी, उहाँ अलि बोल्न जान्नुहुन्न, धनीहरूसँग मिलाई मिलाई बोल्नुपर्छ। फेरि केही प्याच्च बोलिदिनु भयो भने छोरीको घर बिग्रेला कि भन्ने डर मान्न पर्यो।
जेसुकै होस् जसरी हुन्छ तपाईँको छोरी यो तिजमा माइत आउन पर्यो। म त जसरी भए नि माइत नगई हुन्न यसपालि। अस्ट्रेलियाबाट भाइ आएको छ अरे, अस्ति फोन गरेर मलाई भन्दै थियो, दिदी जसरी भए नि तँ आइज, म त यसपालि आउन भ्याउँदिनँ है भनिरहेको थियो। म त जसरी भए नि जानै पर्छ है आमा। त्यही भएर छोरीलाई जति छिटो जसरी हुन्छ माइत बोलाउने कोसिस गर्नु। फेरि हामी छोरी आएन भने टुरा टुरी जस्तो हुन्छौँ भनेर मलाई चाहिँ रोक्न पाउनुहुन्न है आमा।
ठिकै छ, सकेसम्म मैले बालाई आजै पठाउँला नि त। बालाई छोरीले सुख पाछ कि दुःख पाछ भनेर बुझ्न पनि लगाउँछु।
हुन्छ, बुवालाई आज एकपटक लिन पठाउनुहोस् न त।
सुन्नुहोस् त, सुन्नु भएन?
के भयो तँलाई, किन बोलाकी?
तपाईँले अघि बुहारीसँग निकै बेर गुनगुन गर्नुभएको थियो, के कुरा भएको थियो ससुरा बुहारीको?
बुहारीले तिजमा माइत जान्छु भनेकी थिइन्, त्यही कुरा भएको।
त्यसलाई माइत पठाउनु भयो भने राम्रो हुने छैन नि, बेलैमा भनिदिएको छु।
छ्या, कस्तो कुरा गरेकी क्या तैँले?
खेतबारीमा यत्रो कामको चटारो छ, त्यसलाई तिजमा माइत जानुपर्छ? हेर्नुहोस् है, आफ्नो बुहारीलाई सम्झाउनुहोस्, मैले पहिले पनि भनेको थिएँ यसलाई माइत पठाउने होइन तिजमा भनेर।
एक दुई दिनको लागि त हो नि, तिमीले कस्तो कुरा नबुझे? पठाइदेऊ न।
पठाउँदिनँ। के गर्न सक्नुहुन्छ तपाईँले? खोइ कता गयो तपाईँको बुहारी?
गोठतिर गएकी छिन्, उतैबाट घाँस काट्न जान्छु भन्थिन् क्यारे।
ओइ, तैँले ससुरा बालाई माइत जान्छु भनेर फकाउँदै थिइस् हो?
मैले बुवालाई फकाएको होइन आमा, उहाँले आफै कुरा निकाल्नु भएको।
तैँले ससुरा बाबुको अगाडि जसरी पनि माइत नजाने मन गरा, बुझिस्?
बुझेँ आमा, तर एउटी महिला भएर महिलाको पीडा बुझेर मलाई यसपालि तिजमा माइत पठाइदिनुहोस् न।
जलिस माइत, तँ यसपालि घरै बसेर मेरो छोरीलाई पकाउने तुलाउने खुवाउने गर्नुपर्छ।
एक दिनको लागि त हजुरहरूले नि सक्नुहुन्थ्यो नि पकाउन।
हेर हेर, अझै मुख चलाउँदैछ, तँ खुरुक्क गर, घरको धन्दा गर्जा। यति भन्दा भन्दै तँ माइत गइस् भने यो घरमा फर्केर आउनु पर्दैन, बुझिस्?
बुहारी, अनि खोइ त तिम्रो सासु आमा?
आमा भित्रतिरै हुनुहुन्छ।
बुढी, ए बुढी, एकछिन बाहिर आऊ न।
भन्नुहोस्, किन बोलाउनु भएको?
छोरीलाई लिन जानै पर्ने भयो। मैले धेरै सोचेँ, त्यो हामी लिन नगए त त्यो नआउनु पनि सक्छ।
त्यसो भए जानुहोस् न त, किन धेरै सोच्नुहुन्छ?
थोरै अनादीको चामल र 1 किलो घिउ झोलामा हालिदेऊ, त्यही कोसेली लिएर जान्छु छोरीलाई।
त्यस्तो अनादीको चामल र घिउ लिएर जाने खानदानका होइनन् तिनीहरू। त्यस्तो कोसेली लिएर जाने हो भने त तिनीहरूले खिसी गर्न सक्छन्।
खै के खिसी गर्नुपर्ने होला, कोसेली त आफ्नो मनले लिएर जाने हो।
तपाईँले भनेर हुन्छ? पर्दैन है आमा, अनादीको चामल सामल केही पनि हाल्दिनँ।
त्यसो भए के गरौँ त? म रित्तो हात जाउँ त?
बरु बाटातिर फालफुल किनेर लिएर जानुहोस्, त्यस्तो कोसेली लाने खानदानका होइनन् तिनीहरू।
हुन्छ, अनि के गरौँ त? म आजै जाउँ त?
हुन्छ, एकजोर लुगा फेरेर जानुहोस्।
ल, आफ्नो छोरीको घरमा जान नि के लुगा फेर्नु पर्यो र, म यत्तिकै जान्छु।
आमा, कमसेकम एक जोर लुगा त बुवालाई फेरेर पठाउनु पाए हुन्थ्यो।
ए छोडिदेऊ, उहाँले फेर्न मान्नु भएन, छोडिदेऊ।
के गरेर बस्यो कि? यो मकै केलाउनुभन्दा बरु धान केलाएको भए छोरी तिजमा आउँदाखेरि अनादिको चामल खुवाउनु पाइन्थ्यो।
धान त छोरी आएपछि मात्रै कुट्ने हो, खुब अहिलेदेखि कुटेर बुहारीलाई खुवाएर सकाउँला भन्ने विचार छ कि क्या हो?
होइन, तेरो बुद्धि किन यस्तो होला? त्यो बुहारीले अनादिको चामल खाएर के भयो त? आखिरी बुढेसकालमा तँलाई हेर्ने पनि उसैले हो, यो घरको सम्पत्ति खाने पनि उही हो। छोरी र बुहारीमा के फरक छ? होइन, तैँले त्यो बुहारीलाई किन देखिन सक्यो होला? त्यो पनि त कसैकी छोरी हो नि। हेर त, भोलिका दिनमा छोरीले यसरी दुःख पाएकी छे, यसरी हेला गरेका छन् घरमा भन्ने थाहा पायो भने उनीहरूको मन कति रोला। जस्तो हाम्रो छोरीले अर्का घरमा गएर दुःख पाइछ भनेर सुन्दाखेरि हाम्रो मन कति रुन्छ, तिनीहरूको मन पनि त्यस्तै रुन्छ होला। त्यो विचार गर त।
मैले सबै कुरा बुझेको छु, यो सबै तपाईँको कारणले हो। मैले उतिखेर अर्कै केटी, अलिक संस्कारी केटी बिहे गरौँ भन्दाखेरि तपाईँले टेर्नु भएको थियो। खुब छोराको बिहे त्योसँग हुँदैन भन्दा भन्दै त्यही केटीसँग बिहे गरिदिनु भयो नि उतिखेर चाहिँ। अहिले आएर न उसले इज्जत जोगाउन सके न हाम्रो इज्जत रह्यो। हेर्नुहोस् त, आज बिहान डाँडामाथि घाम आउन्जेलसम्म जाँतो पिसेर बसेको थिएँ। उति बेला तपाईँको आमाले डाँडामाथि घाम आउन्जेलसम्म मलाई जाँतो पिसेर बस्न दिनुभएको थियो। हामी त डाँडामाथि घाम आउन्जेलसम्म त सबै काम सकेर मेलापात गइसकिन्थ्यो। तपाईँले यी कुरा किन बुझ्न सक्नुहुन्न? किन बुहारीलाई सम्झाउन सक्नुहुन्न? यसै गरी बुहारीलाई टाउकोमा टेकाउँदै जानु भने पछि नराम्रो दुःख पाउनुहुन्छ नि।
पहिले र अहिलेको जमाना फरक छ, तँ किन कुरा बुझ्दिनस्? पहिला जस्तो गरेर अहिले दुःख सहेर बस्दैनन् कि अहिलेका केटीहरूले। पहिला पहिला भए पो श्रीमान नै सबै कुरा हो भनेर बस्थे, अहिले त्यस्तो जमाना छैन। अहिलेको जमानामा केही तलमाथि पऱ्यो भने डिभोर्सले भन्न बेर लाउँदैनन्। अनि तैँले के भोलि डिभोर्स दिन सक्छस्? आधी सम्पत्ति दिनुपर्छ। सक्छस् तैँले आधी सम्पत्ति दिन? सक्छस् भने भन्।
यी दिन्छु त्यसलाई आधी सम्पत्ति, अर्काले यत्रो दुःख गरेर जमाएको सम्पत्ति त्यसलाई त्यत्तिकै दिन्छु।
अहिलेको जमानामा तैँले यसरी हेपेर राख्दा पनि धन्न हाम्री बुहारी टिकेर बस्छे बिचरा। त्यही ठाउँमा अरू भएका भए आजसम्म आधी सम्पत्ति लिएर गइसक्थे होला। आधी सम्पत्ति मात्र हो र पैसा पनि माग्छन्, पैसा पनि दिनुपर्छ।
त्यसरी पैसा सम्पत्ति लान त त्यसले पनि दाइजो लिएर आउनु पर्छ नि। त्यो रित्तो फुकुला तपाईँलाई थाहा छ कि छैन? त्यस काहीँ नभएकी भिखारीको छोरी। अहिले तपाईँले भन्ने बित्तिकै त्यसलाई सम्पत्ति पैसा त्यत्तिकै दिन सक्छु?
नसक्ने भए बुहारीसँग मिलेर बस्न त, किन सधैँ किचिच गर्छस् त?
बुहारी पनि बुहारी जस्तो हुनु पर्यो नि त मिलेर बस्नको लागि त।
तँ सासू भएर आमा जस्तो बन्न, अनि बुहारी छोरी जस्तो भइहाल्छ नि। तैँले सिकाएको संस्कार सिकिहाल्छ नि। तँ सासू भएर बुहारीको अगाडि सधैँ खुन खाएको बाघ जस्तो गरेर बस्छस्, धन्न सहेर बसिछ।
सहेर बस्न नसके जान्छे माइत, मेरो छोराले अर्को स्वास्नी ल्याउँछ।
ल्याउँछ तेरो छोराले डिभोर्स नदिकन। डिभोर्स नदिकन लिएर आयो भने त लिएर आएको भोलिपल्ट मामाघर जानुपर्छ। यस्ता अबुझलाई के थाहा यी कुराहरू?
भयो भयो, तपाईँ पनि ठुल्ठुलो कुरा नगर्नु। यो पालिको तिजमा बुहारीलाई माइत पठाउनु भयो भने त्यो जति नराम्रो केही हुँदैन।
किन?
किनकि मेरी छोरी माइत आउँदैछ, त्यो माइत गयो भने अनि मेरी छोरीलाई चाहिँ पकाएर खुवाउनु पर्दैन, बिचरी एक वर्षमा माइत आउँदैछ।
हो, तैँले कुरा बुझेकी रहेछस् त। हाम्री बुहारी पनि त एक वर्षमा माइत जान लागेको छ नि।
तपाईँको बुहारी र मेरी छोरीमा धेरै फरक छ। तपाईँको बुहारीले माइतमा धेरै दुःख काटेकी छ, मेरी छोरीले माइतमा सुखै सुख काटेर पराई घर गएकी हो।
तँ जेसुकै भन्न, बुहारीलाई यसपालि माइत म जसरी नै पठाउँछु। हाम्री छोरी माइत नआउँदा हाम्रो मन कति रुन्छ, उसको बाबुआमाको मन पनि त्यसरी रुँदैन? खोइ तैँले बुझे कि? अनि परार झैँ बुढो बाउ लौरो टेक्दै लिन आयो भने के गर्ने? बिचरालाई खाली हात पठाउन सकिन्छ?
सकिन्छ सकिन्छ, किन नसक्नु? त्यस्तो फोहोरी बाउ मेरो आँगनमा टेक्नु पनि पर्दैन। बरु बुहारीलाई फोन गरेर लिन आउनु पर्दैन भनेर भन्न लगाउनुहोस्। फेरि मेरी छोरी आएको बेला त्यो थाङ्ने बुढो आयो भने कस्तोसँग बिहे गर्न पुगेछ मेरो भाइले भन्ने पर्ला। सम्झाउनुहोस् है बेलैमा, मेरी छोरी आएको बेलामा त्यो थाङ्ने बुढो आउनु भएन।
भयो भयो, धेरै हेपेर नबोल। माथिबाट भगवान्ले हेरिरहेका छन्, माथितिर फर्केर थुक त कहाँ पर्दो रहेछ। बोल्दाखेरि अलिक धर्म र पापको पनि विचार गर के तैँले। बुहारी भनेर धेरै नहेप, तेरी छोरी र बुहारी बराबर हो। अनि त्यो बिचरा निर्दोष बाबु के गल्ती छ तैँले गाली गरे कि?
अर्कालाई थाङ्ने माग्ने नभन्, घुम्दै फिर्दै गाली फेरि तैँतिर आउला नि।
ओइ चमेली, ए यो त माइत पो आइसकेछ त।
अनि के गर्नु त, रेडियोमा तिजका गीत घन्किने बित्तिकै कतिखेर माइतीको आँगन टेकम झैँ हुन्छ।
हामीलाई नि उमेरमा त्यस्तै हुन्थ्यो नि। अब के गर्ने, माइत जाउँ भने बाबाआमा छैनन्, दाइ भाइ मात्रै भएर के गर्नु, दाइ भाइको स्वास्नीहरूले रिस गर्छन्।
रिस गर्दै गर्छन्। उनीहरूले रिस गरे पनि वर्षमा एक दिन आफू जन्मेको आँगन चाहिँ टेक्नै पर्छ।
मलाई पनि रहर थियो त नि आफू जन्मेको आँगन टेक्न त। छोराहरू सबै विदेश गए, बुहारीहरू सबै सहर गए बच्चा पढाउन, म बुढीले घरको काम नगरी भएन, म कसरी भ्याएर माइत जाउँ त?
वर्षमा एक दिन आउने चाड जतिसुकै बिजी भए पनि दुई दिन बिदा मिलाउन चाहिँ सकिन्छ है दिदी। वर्षको एक दिन माइतीको आँगन नटेक्ने हो भने त मरेपछि पनि गति परिन्न रे भन्छन्।
भन्नेले भनिरहन्, त्यो भन्ने मान्छेले आएर घरको काम गरिदिने होइनन् क्यार।
ल ल दिदी, म त गएँ, आफूलाई कतिखेर माइतीको आँगन टेकम झैँ भएको छ।
ल ल जान त।
नमस्ते आमा, तपाईँ कता हिँड्नुभएको?
कता हुनु नि, गाउँको चर्तीकालाई हेर्न हिँडेकी।
कस्तो चर्ती होला आमा?
त्यो चमेली छ नि चमेली, मलाई गिज्याउँदै थिए, ठनक ठनक माइत आएको थिए, कसै नभए त्यसको माइती। हाम्रा पनि छन् नि माइती, हामी नगर पो त।
ल ल आमा, म गएँ।
दाइ, तपाईँ दिदीलाई लिन आजै जानुहोस् भयो। मलाई त दिदी कतिखेर आउलिन् र बालापनको कुरा गरौँला जस्तो भएको छ।
त्यही पनि एक दुई दिन हेरौँ न, दिदी आफै पो आउँछ कि।
त्यसो नभन्नुहोस् दाइ, तपाईँ जसरी नै आजै जानुपर्छ। तपाईँले एक दुई दिन भन्नुहुन्छ, मलाई त एक दुई दिन कुर्न पनि गाह्रो भइसक्यो।
ठिक छ नि त, अनि बाआमासित पनि सल्लाह गर्नुपर्ने होला।
बा आमालाई मैले भनिदिन्छु, तपाईँले केही चिन्ता नगर्नुहोस्।
ठिक छ नि त, म आजै जान्छु। भित्र लुगा झिक्दैन त हिँड।
ल ल हिँड्नुहोस् न त।
उहाँहरूलाई आफ्नो दिदी लिन जान यति धेरै हतार छ, तर मलाई दिदीको ठाउँमा राखेर उहाँहरूले कहिल्यै हेर्नु भएन। ए तपाईँ आउनुभयो? नमस्ते दिदी।
नमस्ते। अनि घरमा त कोही पनि देख्दिनँ, तिमी मात्रै छौ कि क्या हो?
ठ्याक्कै दाजु बहिनीले तपाईँलाई लिन जाने सल्लाह गर्दै हुनुहुन्थ्यो, तपाईँ ठ्याक्कै आइपुग्नुभयो।
अनि नआएर भयो त, वर्ष दिनमा आउने तिजमा पनि आफ्नो माइत तिमी त जान्न होला नि। मलाई यहीँ बसेर पकाइ तुल्याइ गरेर खुवाएर बस्छ होला नि, होइन र?
अब त्यसै गर्नुपर्ने त होला नि, के गर्नु, मेरो फुटेको कर्म।
ल ल, धेरै आफ्नो कर्मलाई दोष नदेऊ, यस्तो धनी घरमा परेकी छौ, त्यसैमा खुसी हुनपर्छ क्या तिमी।
अँ दिदी, म खुसी नै छु, बरु हिँड्नुहोस् न भित्र, भित्रै गएर कुरा गरौँला।
ल ल, हिँड नि त भित्र।